मानवको निरन्तर खोज पुस्तकद्वारा योगानन्द भन्नुहुन्छ, मानिसले शरीरमा ऊर्जा बढाउन उपवास गर्नुपर्छ र उपवासबाट शरीरमा आउने परिवर्तन र आध्यात्मिक अनुभव अद्भुत छ। शरीरभित्रको आत्माले शरीरको भौतिक मागको सम्बन्धलाई तोड्छ, किनभने शरीर आफै पनि स्थूल बानीबाट मुक्त हुन्छ। मैले उपवास र पथ्य आहारको 33औं दिन अहिले भर्खर समाप्त गरेको छु। प्रवासबाट यति सहज प्रतीत हुन्छ कि मानौ मैले कहिल्यै केही खाएकै छैन। तपाईहरूमध्ये जो सक्षम हुनुहुन्छ उनीहरूले 3 दिनको उपवास गर्नुपर्छ र सम्भव भएमा त्योभन्दा बढी पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले अनुभव गर्न थाल्नुहुनेछ कि तपाई भोजन बिना पनि बाँच्न सक्नुहुन्छ। शरीरमा पीडा वा दुखाइ छ भने यसको मेसिनरीमा केही गडबडी भएको संकेत मिल्छ। यसको मर्मत गर्न जरुरी छ। सोच्नुहोस् कि तपाईले आफ्नो गाडी वा कारलाई कति सफा सुग्घर र राम्रो अवस्थामा राख्नुहुन्छ, तर इन्जिन खराब भयो भने तुरुन्त मर्मतको लागि ग्यारेजमा पठाउनुहुन्छ। मानव शरीर कारभन्दा धेरै जटिल छ र प्रभुले चाहनुहुन्छ तपाईले यसलाई स्वच्छ, स्वस्थ र सुचारू अवस्थामा राख्नुहोस्। राम्रो स्वास्थ्यको रहस्य केवल रसायनमा मात्रै होइन, व्यक्तिले भित्री ईश्वरीय ऊर्जामाथि भरोसा गर्नुपर्छ। वास्तवमा हाम्रो शरीरभित्र रहेको यही प्राण शक्ति जीवनको स्रोत हो। यो नै चेतन शक्ति हो, अङ्गहरूको निर्माता र जीवन शक्तिको पूर्तिकर्ता पनि हो। जीवन शक्ति मनको शक्ति र भोजनद्वारा निरन्तर सुदृढ हुँदै जान्छ। यदि यसको अत्यधिक दुरुपयोग भएको छ भने यसले प्रयास गर्न छोड्छ र अगाडिको कार्य गर्न बन्द गरिदिन्छ। त्यसपछि शरीरमा यसको असरहरू देखा पर्न थाल्छ र आँखाको शक्ति क्षीण हुन सक्छ वा अरू कुनै अङ्गमा असर पर्न सक्छ। योगानन्द भन्नुहुन्छ, स्वस्थ व्यक्तिलाई 3 दिनको उपवासले कुनै कठिनाई हुँदैन। यसभन्दा लामो उपवास केवल अनुभवी व्यक्तिको रेखदेखमा मात्रै गर्नुपर्छ। जो व्यक्ति पुरानो रोग वा शारीरिक संरचना सम्बन्धी दोषले पीडित छ, उसले उपवास प्रक्रियामा अनुभवी चिकित्सकको सल्लाहबाट मात्रै उपवास बस्नुपर्छ। उपवासले बोझिलो भएको अङ्गहरूलाई, शरीरका इन्जिनहरूलाई र जीवन शक्तिलाई पनि अतिरिक्त कार्यभारबाट मुक्त गराई विश्राम दिन्छ। आवश्यकताभन्दा बढी भोजन गर्नाले विभिन्न प्रकारका रोगहरू उत्पन्न हुन्छन्। तपाईले जति बढी आफ्नो ध्यान जिब्रोको स्वादमा केन्द्रित गर्नुहुन्छ, त्यति नै बढी रोगहरू आउनेछन्। भोजनको आनन्द लिनु त ठिक छ, तर यसको दास बन्नु भनेको जीवनको विनाश गर्नु हो। यदि तपाईलाई आफ्नो शरीरसँग आसक्ति छैन वा तपाई भोजनसँग बाँधिएको हुनुहुन्न भने पनि तपाईले यो बुझ्नुपर्छ कि जीवन शक्तिले नै शरीरको पोषण गर्छ। तपाईले आफ्नो मनलाई आफ्नो शरीरको दास बन्न बाध्य पार्नुभयो भने मनले यसको बदला लिनेछ र आफ्नो शक्ति तोडिदिनेछ। त्यसपछि तपाईले आफ्नो सहयोगको लागि अर्को व्यक्ति वा वस्तुमा निर्भर रहनु पर्नेछ। यही कारणले गर्दा कुनै रोगीको मन कमजोर भएर उसको रोग चिरस्थायी बनिसकेको छ भने कुनै पनि चिकित्सक वा औषधिले त्यो रोगीलाई सहयोग गर्न सक्दैन।
व्यक्तिमा शरीरलाई ठिक बनाउने 3/4 उपचार त उसको मनमा नै निहित हुन्छ। योगानन्द भन्नुहुन्छ, भारतवर्षमा हामी शरीरमाथि विजय पाउन सिकाउँछौँ ताकि व्यक्ति अधिकांश मनमा निर्भर रहन सकोस्। व्यक्तिले बिस्तारै मनको अधिकतम प्रयोग गर्न सिक्नुपर्छ। यसो गर्दा तपाईले बुझ्नुहुनेछ कि मन एक उत्कृष्ट उपकरण हो। तपाईले जुन आदेश यसलाई दिनुहुन्छ यसले त्यो गर्छ। स्वयं आफ्नै जीवनमा देखेको छु र अनुभव गरेको छु। तपाई आफ्ना इन्द्रियहरूको वशीभूत हुनु भएन भने ईश्वरले दिनुभएको सबैभन्दा ठूलो आशीर्वादहरूमध्येको जुन आशीर्वाद छ त्यो तपाईले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईले बिजुलीको तारहरूमा अत्यधिक विद्युत प्रवाह गर्नुहुन्छ भने ती जल्छन्। त्यसकारण हरेक पटक जब तपाईले आफ्नो पाचन प्रणालीमा धेरै भोजनको भार हाल्नुहुन्छ भने जीवनशक्ति नष्ट हुन जान्छ। जब तपाई आवश्यकताभन्दा बढी भोजनबाट टाढा रहनुहुन्छ र उपवास गर्नुहुन्छ भने जीवनशक्तिलाई विश्राम मिल्छ र यो पुनः शक्तिले भरिन पुग्छ। योगानन्द भन्नुहुन्छ, उपवासमा के गर्ने भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। त्यसैले 3 दिनभन्दा बढी लामो उपवासको लागि उचित रेखदेखको आवश्यकता पर्छ। म कसैलाई पनि उसको पहिलो उपवास लामो राख्ने सल्लाह दिँदिन, किनभने ऊ कमजोर हुन सक्छ। व्यक्तिले उपवासमा अभ्यस्त हुनको लागि सुरुमा हप्तामा एक दिन फलहरूमा र महिनामा 3 दिन सुन्तलाको रसमा उपवास गर्नु राम्रो हुन्छ। उपवासी व्यक्तिले मानसिक रूपमा ती मानिसहरूको लागि तयार रहनुपर्छ जसले तुरुन्त सहानुभूति देखाउनेछन् र उसलाई भन्नेछन् कि उसले खाना खाएन भने बिरामी पर्नेछ र मर्नेछ। यो सत्य हो। लामो उपवासमा सुरुको केही दिनहरूमा तपाईले कमजोरी अनुभव गर्न सक्नुहुन्छ, किनभने जीवनशक्ति भोजनमा निर्भर रहन अभ्यस्त भइसकेको हुन्छ। तर बिस्तारै दिनहरू बित्दै जाँदा तपाईले कुनै कमजोरी अनुभव गर्नुहुन्न। तपाईको जीवनशक्ति र चेतना भोजनबाट अनासक्त हुन जान्छ। तपाईले थाहा पाउनुहुन्छ कि शरीर केवल जीवनशक्तिबाट मात्र पोषित हुन्छ। योगानन्द भन्नुहुन्छ, म त्यो रहस्य जान्दछु, किनभने मोटो व्यक्तिले उपवास राख्छ फेरि पनि तौल कम हुँदैन। जीवनशक्ति जब कुनै व्यक्तिको सचेत नियन्त्रणमा हुन्छ भने यसलाई मासु घटाउन वा शरीरलाई सामान्य तौलमा राख्नको लागि प्रयोग गर्न सकिन्छ। दुवै तरिकाले यो प्रभावकारी छ। जब यो सिद्धान्त प्रयोगमा ल्याइन्छ, व्यक्तिले जति लामो उपवास गरे पनि शरीरको सामान्य तापक्रम कम हुँदैन। मेडुला ईश्वरको मुखबाट ऊर्जा खिच्ने क्रियाद्वारा जीवनशक्ति बाह्य स्रोतमा निर्भर रहनुभन्दा आफ्नो आन्तरिक पुनरुत्पादक शक्तिमा निर्भर रहन थाल्छ। मानव जीवन पूर्ण अवस्थामा 5000 वर्ष वा अनन्तकालसम्म पनि जमिनमा गाडिएर बाँच्न सक्छ। जीवन शाश्वत हो। यो श्वासमा निर्भर छैन, भोजनमा, पानीमा वा सूर्यको प्रकाशमा पनि निर्भर छैन। सधैँ याद राख्नुहोस् कि तपाईँ अमर आत्मा हुनुहुन्छ। बाँच्ने सही तरिका यही हो। हाम्रो चेतना मृत्युपछि बाँचिरहन्छ, तर साधारण मानिसले यसको निरन्तरताको अनुभव गुमाउँछ र सोच्छ कि ऊ मरिसक्यो। हामीमध्ये प्रत्येकलाई कुनै दिन मर्नु नै छ। त्यसैले मृत्युसँग डराउँदा केही फाइदा हुँदैन। तपाईँ निन्द्रामा आफ्नो शरीरको चेतना गुमाउँदा दुखी हुनुहुन्न।
र तपाईले निन्द्रालाई स्वतन्त्रताको एउटा अवस्था हो भनी स्वीकार गर्नुहुन्छ र त्यस्तै मृत्यु पनि यस भौतिक जीवनबाट विश्राममा गएको अवस्था हो। यसमा डराउने कुनै कुरा छैन। मृत्यु केवल एक अनुभव हो जसद्वारा तपाईले एउटा ठूलो पाठ सिक्नुपर्छ। मृत्युको प्रतीक्षा किन गर्नुहुन्छ जबकि तपाईले यसलाई पहिले नै जान्न सक्नुहुन्छ? पहिलो पाठ जुन तपाईले सिक्नुपर्छ त्यो मानव जीवन भोजनमा मात्रै निर्भर छैन। उपवासद्वारा तपाईले यसलाई आफै प्रमाणित गर्न सक्नुहुन्छ। योगानन्द भन्नुहुन्छ, बाइबलमा भनिएको छ, मानिस केवल रोटीमा मात्र होइन, उहाँ प्रभुको मुखबाट निस्कने हरेक शब्दमा बाँच्दछ। मेडुलाले अवचेतन केन्द्रबाट आफ्नो शब्द, त्यो ब्रह्माण्डिक ऊर्जा, अन्तर्ज्ञानात्मक स्पन्दन वा ऊर्जा मानिसमा प्रवाहित गर्छ। त्यसपछि मस्तिष्कमा यस ऊर्जाको भण्डार जम्मा हुन्छ। त्यहाँबाट यो तल मेडुला हुँदै मेरुदण्डमा 5 चक्रहरूमा प्रवाहित हुन्छ। त्यसपछि यही जीवन ऊर्जाले शरीरका सबै भागहरूलाई पोषण दिन्छ। प्रत्येक व्यक्तिले आफ्नो मानसिक शक्ति विकसित गर्नुपर्छ ताकि ऊ सबै परिस्थितिहरूमा राम्रोसँग काम गर्न सक्षम होस्। निद्रा लागोस् वा नलागोस्, भोजन मिलोस् वा नमिलोस्, विश्राम मिलोस् वा नमिलोस्, नियमित प्रसन्न रहन आवश्यक छ। ईश्वरको नियमहरू पालन गर्न हामीले नियमित आफ्नो बानी व्यवहारलाई सुधार्नुपर्छ। योगानन्द भन्नुहुन्छ, बच्चाका सबै आधारभूत बानीहरू 3 देखि 7 वर्षको उमेरमा बन्छन्। उसको विकासमा मार्गदर्शनको लागि राम्रो वातावरण सहायक हुनेछ, तर बच्चाको मुख्य प्रवृत्तिहरू परिवर्तन गर्न विशेष प्रशिक्षणको आवश्यकता हुन्छ। भारतको राँचीमा रहेको मेरो योगदा विद्यालयमा मैले केटाहरूलाई कडा शारीरिक प्रशिक्षण दिएको थिएँ। उनीहरू प्राय उपवास गर्थे, सधैँ तकिया बिना भुइँमा कम्मल ओछ्याएर सुत्थे। कहिलेकाहीँ उनीहरू घन्टौँसम्म ध्यान गर्थे। शरीरको तानाशाहीबाट मुक्त हुनमा बच्चाहरूलाई कठोर अनुशासनमा राख्दा उनीहरूलाई जीवनभरिको आशीर्वाद प्राप्त हुन्छ। एक विद्यार्थीले आँखा नझिम्काई 12 घण्टासम्म ध्यानमा बस्यो। यदि तपाईमा पनि यस्तो स्थिरता आयो भने तपाई पनि कति खुसी हुनुहुन्थ्यो र तपाईमा पनि कति शान्ति प्राप्त हुन्थ्यो। अधिकतम प्रशिक्षण शरीर, मन र आत्माको वैज्ञानिक र सन्तुलित अनुशासनमा निहित छ र यही नै उपवासको मूल मर्म हो।
सबैमा नमन, प्रणाम। नियमित स्वाध्याय गर्ने क्रममा आज उपवासको प्रसङ्ग छ। उपवासको अभ्यास गर्दा शारीरिक विकास हुँदै जान्छ। बाहिरी बहिर्मुखी यो मन विचारहरू अन्तर्मुखी हुँदै जान्छन् र भित्रको ऊर्जा जागृति हुन्छ। हामीले हप्तामा एक दिन र महिनामा बढीमा 3 दिन उपवास गर्न सक्छौँ सुरुवाती दिनहरूमा भनिएको छ। जीवन शक्ति मन र भोजन शक्तिबाट प्राप्त हुन्छ। हामीले भौतिक भोजन भन्दा पनि आध्यात्मिक भोजन, श्वासको भोजन र ऊर्जाको भोजनलाई हामीले ग्रहण गर्दा अझ बढी फाइदा पुग्छ। गाडीलाई सर्भिसिङ गरे जस्तै यो शरीर र मनलाई पनि हामीले सर्भिसिङ गर्नुपर्छ, शुद्धिकरण गर्नुपर्छ। जिब्रोको स्वादको दास हुनुभन्दा, इन्द्रियको दास हुनुभन्दा इन्द्रियलाई मनको दास, मनलाई बुद्धिको दास, बुद्धिलाई विवेकको दास र विवेकलाई आत्माको दास बनाउँदै यो आत्मालाई परम चैतन्यसँग हामीले जोड्दै लाँदा हाम्रो वास्तविक विकास र सफलता प्राप्त हुँदै जान्छ। जसरी अरू कामदारलाई आदेश दिइन्छ, बच्चाहरूलाई सिकाइन्छ, अनुशासित बनाइन्छ, त्यसरी नै आफूलाई पनि, आफूमा पनि आफूभित्र रहेका बच्चा मन, सक्रिय मन, युवा मन, कर्मशील मन, अल्छी मन, यी हरेकलाई अनुकूलता अनुसार आदेश दिँदै, फकाउँदै, फुल्याउँदै, सच्याउँदै आफ्नो आत्माको विकासको लागि यी अन्तस्करणहरू मन, बुद्धि, चित्त, अहङ्कारलाई आत्ममुखी बनाउँदै, विवेकमुखी बनाउँदै हामीले आफूलाई सच्याउँदै लानुपर्छ। आफ्ना वृत्तिहरूलाई जसरी विद्युतमा बढी भोल्टेज आउँदा तारले थेग्न सक्दैन, सहन गर्न सक्दैन, त्यस्तै बढी खाना सेवन गर्दा र धेरै जटिल साधनाहरू एकैचोटि गर्दा पनि हामीले त्यसलाई थेग्न सक्दैनौँ र त्यसको प्रतिकूल परिणाम आउँछ। भोजनबाट मुक्त हुन पनि सकिन्छ उपवासको नियमबाट। यसमा योगीको आत्मकथामा परमहंसले बताउनु भएको छ। श्वासको मात्रै अभ्यासबाट पनि शरीरमा ऊर्जा प्राप्त हुने, ग्लुकोज प्राप्त हुने र भोजनको आवश्यकता नपरेको कुराहरू पनि छन्। यसबाट हामीले आफूले आफूलाई स्वाद र भोजनप्रति नियन्त्रण गर्न थप हौसला मिल्दछ। अमर आत्मा जसको विभिन्न शक्ति केन्द्रहरूमा ऊर्जा आकर्षित हुन्छ, जस्तै हाम्रो कुटस्थ भयो। कुटस्थ भनेको शिरको पछाडिको भाग, जसलाई तेस्रो नेत्र पनि भनिन्छ, मेडुला पनि भनिन्छ। यहाँबाट हाम्रो ऊर्जासँग कनेक्सन हुन्छ र यसरी बालबच्चाहरूलाई राम्रो संस्कार सिकाएर अनुशासित गरे जस्तै कामदारलाई, कर्मचारीलाई, कार्यकर्तालाई सिकाए जस्तै आफ्नै मनका विभिन्न पाटाहरूलाई, विभिन्न वृत्तिहरूलाई पनि हामीले अनुशासित गराएर, सिकाएर, आदेश दिएर, फकाएर, फुलाएर, साम दाम दण्ड भेद हरेक किसिमका आवश्यकता अनुसार बुझाइबाट, सिकाइबाट हाम्रो आत्माको विकास गर्न सकिन्छ। र यसरी हाम्रो विकास भइरहेको छ र अवश्य पनि छिट्टै नै हामीमा मनको ठहराव भनौँ स्थिरता प्राप्त हुन्छ र त्यो स्थिरताको केन्द्रमा रहेर नवरस, जसरी भरतनाट्यममा नवरसको व्याख्या गरिएको छ, अभ्यास गरिएको छ, त्यस्तै नवरसको अभ्यासबाट हामीले जीवनलाई ध्यानमय, ज्ञानमय, उत्साहमय र नृत्यमय बनाउन सक्छौँ। यही परम चैतन्यको यो ज्ञान तपाईँ हामीमा धारण भइरहेको अवस्थामा अझ उल्लासित भएर हामी अगाडि बढ्ने सङ्कल्प गरौँ भन्दै यहाँहरूभित्र रहेको परम ऊर्जालाई, परम चैतन्यतालाई पुनः पुनः नमन गर्दै धन्यवाद व्यक्त गर्न चाहन्छु। नमस्कार,